शोषण दमन र जातीय विभेद विरुद्धको संचार अभियान कार्यक्रम दलितका आवाजमा म विनोद विश्वकर्मा उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि उपेक्षित, उत्पीडित र शोषण दमनमा परेका वर्गको आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। विभिन्न समयमा गैर दलित र दलितका बीचमा भएका द्वन्द्वका विषयमा पनि हामीले कुरा गर्ने गरेका थियौं। दर्शकवृन्द, आज पनि विविध विषयमा कुराकानी गर्ने भनेर हामी उपस्थित भइसकेका छौं कि दलित समुदाय मात्र होइन, शोषण र दमनमा परेका हरेक समुदायको आवाजलाई हामी कार्यक्रम दलितका आवाजमा उठाउने गर्छौं। यही सन्दर्भलाई लिएर हामी आज नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग कुराकानी गर्नेछौं स्टुडियोबाट कि नेपालको राजनीतिक इतिहासमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नेपाल मजदुर किसान पार्टी न कसैसँग झुकेको छ र न कसैसँग झुक्नेछ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे यही भनिरहनुहुन्छ कि वैदेशिक हस्तक्षेप विरुद्धको अभियानमा उहाँहरू हुनुहुन्छ। विभिन्न राजनीतिक दलहरू यति बेला चुनाव केन्द्रित र चुनावलाई प्रचार प्रसारबाजी गरिरहेका छन्, तर नेपाल मजदुर किसान पार्टी वैदेशिक हस्तक्षेप विरुद्धको अभियानमा जुटिरहेको छ। हामी यी र यस्तै विषयमा आज छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
नेपाल मजदुर किसान पार्टीको चुनावी तयारी के छ अहिले?
अहिले हामी शासक दलहरूका घोषणापत्रलाई पर्खिरहेका छौँ। हामीले यसपालिको निर्वाचनमा पहिलेका ती शासक दलहरूका घोषणापत्रहरू शासनमा गइसकेपछि कति लागू गरे, कति लागू गरेनन्, किन लागू गरेनन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ जनताको बिचमा। साथसाथै अहिले ती पार्टीहरूका घोषणापत्र आइसकेपछि हिजोका तिनीहरूका घोषणापत्र र आजका घोषणापत्रको विषयमा तिनीहरूले गर्न खोजेका कुराहरू के भन्ने विषयमा चिरफार गर्नेछौँ। जनताको बिचमा तिनीहरूका वर्गीय अडानहरू, उनीहरूका सिद्धान्त, प्रजातन्त्रप्रति उनीहरूको निष्ठा आदिबारे हामी चिरफार गर्नेछौँ। त्यसकारण ती पार्टीहरूको घोषणापत्र आएपछि हामी आफ्नो निर्वाचन सम्बन्धी गतिविधिलाई अगाडि बढाउनेछौँ।
अहिले राजनीतिक दलहरू चुनाव प्रचार बनेर लागिरहेका छन्, तर यहाँहरूको पार्टी वैदेशिक हस्तक्षेपको विरोधमा छ भन्छन्। चुनावको प्रचार नगरी किन वैदेशिक हस्तक्षेपतर्फ लाग्नुभएको तपाईँहरू?
हाम्रो देशको अहिले मुख्य विषय नै विदेशी हस्तक्षेपलाई कसरी रोक्ने हो र हामी नेपाली जनतालाई विदेशी हस्तक्षेप भन्नु कहाँ छ, के छ, ती सबै कुरालाई जानकारी दिने उद्देश्यकै निम्ति हामी अगाडि बढ्दैछौँ। चुनाव त आउँछ जान्छ, यदि विदेशी हस्तक्षेपलाई हामी रोक्न सक्दैनौँ, जनताले त्यसबाट सचेत पार्न सक्दैनौँ भने हाम्रो देशको स्वतन्त्रता र सार्वभौमिकता नाउँ मात्रै हुन्छ। त्यसकारण यो चुनावलाई पनि हामी विदेशी हस्तक्षेप विरोधी अभियानको रूपमा लगाउनुपर्छ भन्ने उद्देश्यका साथै हामी अगाडि बढिरहेका छौँ।
भनेपछि चुनाव भन्दा पनि वैदेशिक हस्तक्षेपको मुद्दालाई अझ बढी प्राथमिकतामा राख्नु भयो।
विदेशी हस्तक्षेपको विरोधको मुद्दालाई प्राथमिकता हामी दिँदैछौँ।
अब दलित समुदायलाई अहिले पनि सम्मानित नजरले हेरिँदैन र समाजमा उनीहरूको अस्तित्वलाई स्वीकारिँदैन, यसलाई यहाँको पार्टीले कसरी हेर्छ?
हाम्रो पार्टीले त दलितहरू, जनजातिहरू, तिनीहरू सबैलाई मजदुर वर्गकै एउटा पङ्क्तिमा राख्छौँ र त्यसको पृष्ठभूमि हेर्ने हो भने दास युगदेखिको पृष्ठभूमिलाई हेर्नुपर्छ। पहिले एउटा जातिले अर्को जातिलाई हमला गर्दा, तिनीहरूलाई कच्याउँदा या दास युगमा जसले धेरै सङ्घर्ष गर्छ, धेरै आत्मसमर्पण गर्दैन, पछि हारेपछि त्यो जातिलाई धेरै गाह्रो गाह्रो कामहरू दिने एउटा दासको रूपमा उनीहरूले प्रयोग गर्ने गरिन्छ। त्यही दासहरूलाई अविश्वासको कारणले धेरै दलितको रूपमा विकास गरेका हुन्, एउटा पक्ष। दोस्रो पक्ष, दास युगमै हरेकले एउटा पेसा दिएको हुन्छ कार्यविभाजनको रूपमा, त्यो पेसा छोड्न नपाइने बनाइदिएको थियो। कसैले राम्रो काम गर्ने, कसैले अलिक गाह्रो काम गर्ने। त्यसरी दास युगमा विभिन्न किसिमका दासहरूले विभिन्न कामहरू दिएको एउटा सिलसिला हो यो। जस्तो कि ढुङ्गामा काम गर्नेहरू, माटोमा काम गर्नेहरू, यो एउटा काठमा काम गर्नेहरूलाई अलग अलग तिनीहरूले पेसा बाँडिदिएका थिए। तिनीहरूले त्यो काम पनि छोड्न नपाउने, त्यो एक प्रकारको दमन थियो। तर त्यसले एउटा विकास पनि गर्यो, त्यसमा कला कौशलको विकास पनि भयो। त्यस बेलाको जुन सिलसिला अहिलेसम्म छ, पहिले उनीहरूलाई हेला गरेको थियो भने अहिले हाम्रो संविधानले पनि सबैलाई सम्मानित नागरिककै रूपमा देखिएको छ। त्यसको विरोधमा सङ्घर्ष पनि भएको हो, जातीय थिचोमिचोको विरोधमा। त्यसकारण अहिले आफूलाई हामीले दलित छौँ भन्ने कुरो भन्नै हुन्न, त्यो शब्दलाई नै हामीले झिक्नुपर्ने हुन्छ। र व्यवहारमा कहीँ कतै त्यस्तो देखिएको छ भने त्यहाँ दुई किसिमले त्यसलाई हटाउनुपर्छ। पहिलो कुरो, हाम्रो देशमा कुनै पनि दलित छैनन् सिद्धान्त त। दोस्रो कुरो, हामी दलित हौँ भने हिंदाबोध हामीले गर्नुहुन्न। तेस्रो कुरो, व्यक्तित्व विकासमा समान अवसर सबै जनतालाई दिएको खण्डमा त्यो केही वर्षभित्रै त्यो हामी दलित छौँ भने बिर्सिन्छन् मान्छेहरूले। अनि जातको आधारमा अरूलाई हेला होचा गरे त्यो सामन्ती संस्कार पुरानो जो सरकार त्यो पनि हराउँदै जान्छ। तर दलितको नाउँमा फाइदा लिने जुन केही तत्त्वहरू छन् त्यसलाई निरुत्साहित गर्नुपर्ने म देख्छु।
प्राय राजनीतिक दलहरू जातीय राजनीतिको गन्ध पाइन्छ प्राय राजनीतिक दलहरूमा, तर नेमकिपाको त्यो छनक पाइँदैन। नेमकिपामा के लाग्छ, यो जातीय राजनीति के हो जस्तो लाग्छ तपाईँलाई?
जातीय राजनीतिले कामदार वर्गभित्र पनि विभाजन ल्याउँछ। जस्तो कि वर्ग, हरेक जातिमा एउटा वर्ग हुन्छ। नेवारहरूमा पनि धनी र गरिब हुन्छ, शोषक र शोषित हुन्छन्, बाहुन क्षेत्रीमा पनि हुन्छ, दलित भन्ने जातिहरूमा पनि, म अहिले दलित भन्नु पनि रुझाउन्न, ती दलित भन्ने जातिहरूमा पनि वर्ग हुन्छ। जस्तो कि काठमाडौँ उपत्यकामा हामीले हेऱ्यौँ भने कसाईहरूको बिचमा पनि जसले कुशलले पनि लेख्छन्, कसैले अरू अरू जात पनि छन्, गाइनेहरू पनि छन्, त्यसमा पनि धनी र गरिब हुन्छ। धनी जुनसुकै जातको भए पनि माथिल्लो उनले शोषण गरेका हुन्छ अरूलाई। त्यसकारण यहाँ जातको कुरा गर्नुभन्दा पनि वर्गको कुरा गर्नु उचित होला। तर हरेक जातिको एउटा एउटा विशेषता भएको हुनाले, उनीहरूको भाषा हुने भएको हुनाले भाषा, कला, संस्कृतिलाई जोगाउनुपर्छ, तर वर्गको जुन शोषण र दमन छ त्यसलाई निम्त्यान्न पार्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
अन्य पार्टीहरू त यो जातीय राजनीतिमा अझ विभिन्न जातहरूलाई अग्रस्थान दिनुपर्छ भनेर हिँडिरहेका छन्।
त्यसले जातीय रूपले हाम्रो देशमा विभाजन ल्याउँछ, जनताको बिचमा बेमेल ल्याउँछ। हामी विभिन्न जातमा छौँ, भाषाभाषी छौँ, तर हामी सबै नेपाली नागरिक हौँ, एक आपसमा मिलेर काम गर्नुपर्छ, हामी सबै मजदुर वर्ग हौँ भन्ने हिसाबले गयौँ भने यो जातीय भेदभाव घट्दै जान्छ। होइन, हाम्रै जात ठुलो छ भन्ने हिसाबमा गयो भने एउटा सङ्कीर्ण राष्ट्रवादलाई अगाडि बढाउँछ र अन्धराष्ट्रवादलाई अगाडि बढाउँछ। त्यो देश र जनताको हितको निम्ति, समाजको निम्ति डरलाग्दो कुरा हुन्छ।
तपाईँको पार्टी जहिले पनि समाजवाद समाजवाद भन्दै जनताको घर दैलोमा जाने गर्छ। के हो यो समाजवाद? अरू राजनीतिक दलहरूले कुरै गर्दैनन् यसको, के हो यो समाजवाद?
अब हुन त कम्युनिस्ट पार्टीहरूले यसको खुब प्रचार गर्नुपर्ने हो। नेपाली कङ्ग्रेसले पनि आफूलाई प्रजातान्त्रिक समाजवादी पार्टी भन्छन्, तर समाजवाद के हो भन्ने कुरा उहाँहरू बताउन चाहनुहुन्न। अहिले हामी समाजमा हामीलाई पक्षपात भयो, नातावाद, कृपावाद भयो भनेर धेरै कुरा सुन्छौँ नि, तर समाजवाद लागू भएपछि त्यो हुँदैन। त्यो भनेको व्यक्तित्व विकासमा समान अवसर दिनुपर्छ सबैलाई, यो जात र त्यो जात भन्ने होइन कि सबैलाई पढ्न पाउनुपर्छ, समान अवसर दिनुपर्छ, धनी होस् या गरिब होस्, काठमाडौँ होस् या गल्ली या दुर्गम क्षेत्रमा होस्। र दोस्रो महत्त्वपूर्ण कुरा, काम दिँदाखेरि उसको योग्यता अनुसारको काम दिने, काम अनुसारको ज्याला दिनुपर्छ। अहिले आफ्नो मान्छे छ भने, अयोग्य छ भने पनि हामी त्यसलाई महत्त्वपूर्ण ठाउँमा दिन्छौँ। धेरै बदनामी हामीले खेपिरहेछौँ। जस्तो कि अहिले पनि चार राजनीतिक पार्टीहरूको भागबन्डामा केही राजदूतहरू विदेशमा गए नियुक्ति भएर, उनीहरूले धेरै देशलाई बदनामी खेप्नु पर्यो उनीहरूकै कारणले। यदि योग्य मानिसहरूलाई पठाइदिएको भए, यदि कुनै पार्टीसँग राजदूत हुने खालका मानिसहरू छैनन् भने अरू पार्टीमा या नन पार्टी मान्छे पनि होला जो कुनै पनि राजनीतिक पार्टीमा छैनन् तर तिनीहरू योग्य छन्, देशको प्रतिनिधित्व गर्छन् तिनीहरूले भने त्यस्तो मान्छेलाई पनि राजदूत बनाउनु पर्ने हो।
त्यसकारण समाजवादी सिद्धान्त भनेको योग्यता अनुसारको काम, काम अनुसारको ज्याला। काम अनुसारको ज्याला भन्नुको अर्थ त्यसले 10 घन्टा काम गर्छ भने 10 घन्टाको काम दिनु, ज्याला दिनु पर्यो। 8 घन्टाको काम गर्यो भने 8 घन्टाको, 4 घन्टाको काम गर्यो भने 4 घन्टाको। अहिले यहाँ जसले मरिमरि काम गर्छन् उनीहरूले कम पैसा पाउँछन्। घरमा बसी बसी शोषण गर्ने मान्छेहरूको धेरै धेरै पैसा हुन्छ। त्यसकारण त्यस्तो व्यवस्थाले समाप्त पार्ने उद्देश्य हो समाजवादको। दोस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको उत्पादनका साधनहरू र सेवाको साधनहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। अहिले ठुल्ठुलो कल कारखानाहरू, सेवाहरू धनीहरूका छन्, शोषकहरूका छन्। तिनीहरू धनी हुँदै जाने, गरिबहरू झन्झन गरिब हुँदै जाने। यदि त्यही कुरा समाजवादमा भयो भने त्यसबाट जति पनि नाफा पाउँछ त्यो सारा जनताको हितमा हुन्छ। अहिले यहाँ जति पनि तिनीहरूले नाफा भन्छ त्यो व्यक्तिगत कुरामा खर्च गर्छन् तिनीहरूले, त्यो निजी हुन्छ र निजी बन्दोबस्तलाई समाप्त पार्ने सिद्धान्त भनेको समाजवादी व्यवस्था हो। र विदेशमा सम्पत्ति राख्न पाउँदैन समाजवादी। हामी पनि त्यही चाहन्छौँ, हरेक नेपाली नागरिकले विदेशमा पैसा राख्न पाउँदैन, यही नेपालमै खर्च गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। त्यति गरेनौँ भने तिनीहरू भाग्ने सम्भावना धेरै हुन्छ। यहाँ जनताले शोषण गर्दै विदेशमा सम्पत्ति थुपार्दै यहाँ अलिकति कडा कानुन भयो भने भाग्ने, ब्ल्याक मार्केट गर्ने, यस्तो सबै काम हुने भएको हुनाले त्यस्ता कोही सम्भावनाहरूलाई समेत रोक्नुको निम्ति हामी त्यस्तो गर्छौँ।
जस्तै कर नतिरेकै अभियोगमा पनि कति मान्छेहरूलाई अहिले समातिरहेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ। कर त सबैले तिर्नै पर्छ, धनीहरूले कर तिर्नै पर्छ, गरिबहरूसँग जो के सामानै छैन तिनीहरूले कर तिर्नै सक्दैन भने तिनीहरू करको दायराबाट बाहिर हुन्छ। तर धनीहरू जसले कर तिर्न सक्छन्, जनतालाई शोषण गरेका छन्, तिनीहरू त झन् करबाट छुटिन्छन्। कुनै न कुनै एउटा उपायहरूबाट उनीहरू करबाट टाढा बस्छन्। त तिनीहरूलाई समात्नै पर्छ, तिनीहरूलाई कारवाही गर्नै पर्छ। सक्नेले तिर्ने हो, नसक्नेलाई दिने हो। त्यस्तो किसिमको सिद्धान्त अगाडि बढाउनुपर्छ। र समाजवादको मुख्य उद्देश्य शोषणरहित समाजको कल्पना गर्ने हो, शोषणको विरोध हो। शोषणको विरोध भन्दा हामीले संविधानमै मौलिक अधिकारमै राख्नुपर्छ त्यो। यदि एकजना रिक्सावालले एकजना धनीसँग रिक्सा माग्यो, त्यसले दिनको 100 रुपियाँ दिँदै जानुपर्ने भयो उसले। जब 30,000 जति मात्रै त्यो रिक्साको मूल्य छ भने उसले तिर्दै गएको त एक वर्षमै कति अगाडि बढिसकेका हुन्छ, दसौँ वर्षदेखि उसले पैसा तिरिराख्नुपर्ने हुन्छ। त्यस बेला यदि हामीले शोषणको विरोधको अधिकार त्यसमा संविधानमा राख्यौँ भने उसले अदालत जान्छ, मेरो मालिकले मसँग हरेक दिन 100 रुपियाँ लिन्छ, त्यो मूल्यभन्दा पनि धेरै मसँग लिइसकेको हुनाले मलाई शोषणबाट मुक्ति दिलाइ पाऊँ भनेर ऊ अदालत जान्छ। अनि त्यसको बिल हेर्छ, साँच्चै त्यसलाई शोषण भएको छ भने अबदेखि यो रिक्सा चलाउनेसँग तिमीले पैसा लिन पाउँदैन, तिमीले बढ्ता पैसा लिएको छ, साहुभन्दा बढ्ता पैसा लिएको त्यो पैसा फिर्ता दियो भन्छ। यस्तो सिद्धान्त लागू गर्ने हाम्रो उद्देश्य हो। त्यसले गरिब जनतालाई फाइदा हुन्छ, कामदार जनतालाई फाइदा हुन्छ, जाति र जनजाति दलजाति सबैलाई फाइदा हुन्छ त्यसले। त्यसकारण यो अभियानमा हामी लागेका हौँ।
जस्तो कि अहिलेको अवस्थामा दलित समुदायलाई गैर भौगोलिक राज्य र अन्य समुदायलाई विभिन्न राज्यको कुरा उठिरहेको छ। यही सन्दर्भमा दलित र जनजातिका मुद्दाहरूले पनि विशेष रूपमा मान्यता पाइरहेका छन्। नेमिकिपाको धारणा के छ?
यसमा फरक छ। जस्तो कि संविधान सभाको जाति र जनजातिको विषयमा या राज्य पुनर्संरचनाबारे एउटा कमिटीमा बैठक भएको थियो। थाहा पाएर या थाहा नपाएर कस्तोसम्म कुरा उठ्यो भने केही महिला साथीहरूले हामी महिलाहरूको निम्ति अलग राज्य चाहिन्छ भन्थ्यो। अनि कस्तो राज्य, त्यहाँ लोग्ने मान्छे हुन्छ कि हुँदैन, महिलाहरू मात्रै हुने हो कि भन्दाखेरि त्यस्तै हो। अनि कहाँ राख्नुहुन्छ त यो, कुन अञ्चलमा राख्नुहुन्छ भन्दाखेरि फलाना अञ्चल भन्ने भयो। अनि लोग्ने मान्छे नभएको त्यस्तो शासन चल्न सक्छ भने चल्न सक्छ भन्ने हो। पछि फेरि हामीले भनेको त्यस्तो होइन भने अनि के भन्नुभएको तपाईँहरूले, हामीले अग्राधिकार चाहिन्छ भनेको, अग्राधिकार भनेको के हो भने अब हुँदा हुँदा यदि पुरुष राष्ट्रपति भयो भने उपराष्ट्रपति महिलालाई दिने, प्रधानमन्त्री पुरुष भयो भने उप प्रधानमन्त्री महिलालाई दिने भन्ने कुरो उठ्यो। अनि मैले नै सोधेँ, त्यसो भए पुरुषभन्दा राष्ट्रपति महिला नै योग्य छ त्यो ठाउँमा भन्यो, त्यो महिलालाई राष्ट्रपति बनाउने कि नबनाउने?
पुरुष प्रधानमन्त्री भन्दा महिला राष्ट्रपति योग्य प्रधानमन्त्री योग्य छ भने उसलाई दिने कि नदिने भनेपछि फेरि चुप लाग्नु। अब एनजिओले जे जे भन्छ त्यही त्यही कुरा उठाउने। जस्तो कि दलितहरूको अलग राज्य बनाउँदाखेरि अरू मान्छेलाई राख्ने कि नराख्ने, त्यहाँ प्रश्न त यसरी उठ्ने भयो, त्यसरी चल्दैन। जसरी लोग्ने मान्छेको अलग, स्वास्नी मान्छेको अलग हुँदाखेरि राज्यलाई अप्ठ्यारो स्थितिमा हामी जसरी पुग्छौँ, एउटै जातको मान्छे राख्यो भने एउटै जातको भने एउटै पेसाको हुन्छ, अनि अरू पेसा गर्नु पर्दैन र त्यहाँ धेरै अप्ठ्याराहरू लगभग त्यसलाई सम्हाल्न नै एक पुस्ता लाग्छ भने एक पुस्ता त हामी पछि पर्ने भएको हुनाले एउटा एउटा दृष्टिकोण राखिदिया हुन्छ, त्यो गलत छ, त्यो विषयमा छलफलै नगरिकन चट्ट मुखबाट हामी निकालिहालौँ। त्यो विषयमा बरु छलफलको निम्ति आवश्यक छ, त्यो पनि प्राज्ञिक एउटा अभ्यासको रूपमा काम लाग्ला। त्यो नभइकन भद्रगोलसित बोल्ने र बोल्न लगाउने भएको हुनाले अलि अप्ठ्यारो छ विषयमा। कति साथीहरूलाई त्यो थाहा नभएर पनि त्यो कुरा उठाएको म अनुभव गर्छु।
विगतको संविधान सभाले संविधान दिन सकेन, संविधान सभा भङ्ग भयो, एक अर्थमा देशको राजस्वमा ब्रह्मलुट जस्तै भयो। अझ फेरि मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचनको तयारी गरिँदैछ। यसबाट के आश गर्न सक्छन् नेपाली जनताले?
हिजो संविधान बन्न नसक्नुको कारण ठुला राजनीतिक दलहरू नै हुन्। त्यो भनेको जात जाति र भाषाभाषीको आधारमा राज्यको पुनर्संरचना, एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार सबैले स्वीकार गरेको भए त्यो संविधान बन्थ्यो। जबकि त्यो मान्य भएन, त्यसकारण संविधान सभै भङ्ग गरिदिएको। त्यसमा 601 जना संविधान सभाका सदस्यहरू दोषी होइनन्, ती राजनीतिक पार्टीका नेताहरू दोषी हुन् जसले यो सिद्धान्तलाई फिटिक्क चल्नै दिए, योभन्दा बाहिर हामी गर्नै दिँदैनौँ, संविधान बन्नै दिँदैनौँ भनेर झेलटान गर्दा गर्दा 4 वर्ष लगाएर आखिर त्यो पास नहुने निश्चित भएपछि त्यो संविधान सभालाई नै भङ्ग गरेको विदेशीहरूको इसारामा। जुन दिन संविधान सभाको भङ्ग भएको थियो, जुन रात, त्यसै रात मैले यो कुरो सिधै भनिदिएको थिएँ, यसमा ठुला राजनीतिक पार्टीहरू जिम्मेवार छन्। जात जाति र भाषाभाषीको आधारमा राज्यको पुनर्संरचना, एक मधेस एक प्रदेश र आत्मनिर्णयको अधिकार उनीहरूले नपाएकै हुनाले, उनीहरूले भनेको कुरामा सबैले स्वीकार नगरेको हुनाले संविधान सभै भङ्ग गरिदिएको हो भनेर हामीले भन्यौँ। अहिले पनि संविधान सभामा त्यस्तै व्यक्तिहरूलाई जनताले चुनावमा धेरै मत दियो भने यो समस्या फेरि पनि बल्झिन सक्छ। या त सबैले त्यसलाई स्वीकार गर्नु पर्यो, होइन भने त्यसलाई अस्वीकार गर्नुपर्छ। बरु सबै जात जाति र भाषाभाषीहरूको उनीहरूको कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न दिनुपर्छ। ती क्षेत्रहरूमा पनि राम्रोसँग विकास निर्माण गर्न दिनुपर्छ। सबै बजेटहरू काठमाडौँ उपत्यकामा या विराटनगरमा एउटा निश्चित ठाउँहरूमा मात्रै दिने होइन कि देशभरि नै दुर्गम क्षेत्रमा, विकास नभएको क्षेत्रमा हामीले त्यसलाई बन्दोबस्त गर्न सक्यौँ भने सायद जनतामा यस्तो किसिमको जातीय र क्षेत्रीय विखण्डनका कुराहरू आउने थिएनन्। यो विषयमा विकेन्द्रीकरणको विषयमा 20-25 वर्षदेखि हामीले आवाज उठाउँदै आयौँ र शासक दलका साथीहरूले त्यो कुरालाई ध्यान नदिएको हुनाले यसरी देशलाई नै विखण्डन हुने ढङ्गले जातीय कुराहरू उठेका हुन्।
तपाईँले सुरुबाटै राष्ट्रपति शासनको वकालत गर्दै आउनुभएको छ। भनिन्छ जुन पार्टी सरकारमा जाँदैन उसलाई किन राष्ट्रपति शासन चाहियो भनेर पनि भन्छन्।
मुख्य कुरो शासनमा को जाने र नजाने भन्दा पनि कुन व्यवस्था हाम्रो देशमा ल्यायो भने देशलाई उपयुक्त होला भन्ने उद्देश्यले हामीलाई आफ्नो विचारहरू दिने हो। अहिले हाम्रो एक प्रकारको संसदीय व्यवस्था र मन्त्रीमण्डलीय बन्दोबस्त छ। मन्त्रीमण्डलीय बन्दोबस्तमा संसदमा जसको बहुमत हुन्छ या जुन दलको या जुन समुदायको या जुन पार्टीहरूको बहुमत हुन्छ उसको सरकार हुन्छ। त्यो बरोबर सरकार बनेर सरकार ढल्ने बन्दोबस्त हुन्छ। त्यसमा विचारहरू फरक हुन्छ, त्यसमा स्थिर सरकार दिन सक्दैन। त्यसकारण अहिलेलाई पार्टीहरू एक आपसमा पनि नमिल्ने, उनीहरूले एउटा निश्चित दृष्टिकोण पनि दिन नसक्ने भएको हुनाले देशमा अलि अस्थिरतालाई नियन्त्रण गर्नुको निम्ति राष्ट्रपति बन्दोबस्तलाई या राष्ट्रपति शासनलाई हामीले केही दिन दियौँ भनेदेखि त्यसले उपयुक्त निकास निस्कन्छ भन्ने हाम्रो दृष्टिकोण हो। अनि पार्टीहरूको झैझगडा बरोबर हिसाब किताब फेरिरहने जुन छ, अब सबै सरकारमा जान खोज्ने अनि भएको सरकारले ढालिदियो, नयाँ सरकार बनाइदियो, त्यस्तो किसिमको संयन्त्रले काम नगरोस् भन्ने उद्देश्यले नै देशलाई व्यवस्थित रूपले शासन व्यवस्था अगाडि बढाउने उद्देश्यले संविधान अनुसारै राष्ट्रपति शासनको बन्दोबस्त गराउनुपर्छ भन्ने हामीले अगाडि सारेकौँ। त्यो लागू भएन, त्यसकारण हामी अहिले पनि अस्थिर स्थितिमा छौँ।
तपाईँहरू त भक्तपुरमा मात्र सीमित भन्छन्, अनि बेला बेलामा तपाईँलाई भक्तपुरमा विकासको बाधक भनेर आरोप पनि आउने गरेको छ नि।
साँच्चै भनौँ भने हामी 10 वर्ष त हामी विदेशमै बस्यौँ र विभिन्न जिल्लाको सङ्गठनमै लाग्यौँ। साथसाथै 5 वर्ष जति हामी जेलमा बस्यौँ, 5 वर्ष हामी भूमिगत गऱ्यौँ, सारा देशमा हामी काम गऱ्यौँ। तर त्यस बेला सबैले बुझेनन्। यदि जन्मकै आधारमा कसैलाई यो भक्तपुरे हो, यो फलाना हो भन्ने हो भने त्यसो भए बीपी कोइरालालाई हामीले मोरङ्गे भन्नुपर्ने भयो र झापाली साथीहरूलाई यो झापाली हो, राष्ट्रिय पार्टी होइन भन्नुपर्ने भयो। अहिले पश्चिमाञ्चलका कति नेताहरूलाई हामीलाई यो पश्चिमेली डोटेली क्या के भन्नुपर्ने हो। मलाई लाग्छ यो राजनीतिक दृष्टिकोण चाहिँ गलत हो। हाम्रो विचार के हो त्यसमा निर्भर छ। फेरि हामी भक्तपुरमा मात्रै सीमित छैनौँ, हामी वार्ता पश्चिमाञ्चलमा सक्रिय रह्यौँ। केही दिन अगाडि हामी बुटोलमा गयौँ, फेरि पूर्वाञ्चलमा गयौँ, त्यहाँका जनताको बिचमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ। हामीले कहिले पनि कुनै एउटा निश्चित ठाउँलाई जोड दिएनौँ, तर एउटा कुरा साँचो के हो भने हामी मजदुर र किसानहरूको बिचलाई प्राथमिकता दिन्छौँ र उहाँहरूकै भनाइअनुसार पनि हामीले भक्तपुरलाई विकास गरेन, ठिकै छ, हामीले भक्तपुरलाई हेरेन भनेको हो भने, हामीले भक्तपुरलाई नहेरेको साँच्चै हो भने हामीले भक्तपुरलाई मात्रै सीमित छ भन्नु त मिल्दैन। फेरि एक आपसमा नमिलेको कुरा हो नि त्यो। र फेरि महत्त्वपूर्ण कुरा, मलाई व्यक्तिगत रूपले भक्तपुरलाई विकास गरेन भन्ने आरोप कमसेकम सरकारमा गएका पार्टीहरूले भन्न पाउँदैन। किनभने म एकजना संसद सदस्य हुँ, जनताले मलाई चुनाव गरेर पठाएको विधेयकको बारेमा छलफल गर्ने, नीति निर्माणको विषयमा छलफल गर्ने, सरकारका राम्रा नराम्रा कामहरूको बारेमा आलोचना, समर्थन या विरोध गर्ने, प्रखर प्रत्यक्ष रूपमा काम गर्नको निम्ति मलाई जनताले आदेश दिएको हो, त्यो अनुसार मैले काम गरेको छु। जस्तो कि बजेटको विषयमा टिका टिप्पणी गर्ने, विरोध गर्ने, त्यो सबै काम गरेँ। र सरकारमा बस्नु भनेको उसले विकास निर्माणको काम गर्नु हो विभिन्न जिल्लामा, देशमै। त्यो काम त उहाँहरूको हो। विकास निर्माण गरेन यसले भन्ने त दुईटा पक्षबाट मैले सुने। एउटा त प्रचण्डजीहरूबाट भएको सुने मैले, साथसाथै ओलीजीहरूबाट या एमालेका साथीहरूबाट। त्यति हो भने अब एमालेका साथीहरू 3 चोटि सरकारको नेतृत्व गर्नुभयो, माओवादीहरूले 2 चोटि गर्नुभयो भने उहाँहरूको काम हो। भक्तपुर पनि नेपालको एउटा जिल्ला भएको हुनाले भक्तपुरको विकास निर्माण उहाँहरूले के गर्नुभयो भने मैले सोच्नुपर्ने उहाँहरूलाई, खोइ के गर्नुभयो तपाईँहरूले हाम्रो जिल्लालाई। तर म संसद सदस्यको भएको हुनाले मैले भक्तपुर मात्रै हेर्ने होइन, देशलाई नै हेर्नुपर्छ, नीतिगत कुरो मैले गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरो मैले बोल्नुपर्छ। हामी बोल्दै आएका छौँ सदनमा पनि बाहिर पनि। त्यसकारण मलाई उहाँहरूले भन्ने होइन विकास निर्माण गरेन भक्तपुरलाई भन्ने, बरु उहाँहरूले भन्नुपर्छ हामी धेरै सङ्कीर्ण भयौँ र राजधानीको नजदिकको ठाउँ, त्यस्तो ठाउँलाई हामीले राम्रोसँग ध्यान दिन सकेनौँ, खानेपानीको बन्दोबस्त छैन, बाटोघाटो राम्रो छैन, हामीले हेला गऱ्यौँ। हिजो जसरी पञ्चायतको बेलामा या राणाको पालामा या शाहवंशको पालामा जसरी भक्तपुरलाई हेला गरेको थियो, त्यसरी हामीले पनि हेला गऱ्यौँ। हामीमा पनि त्यो सामन्ती संस्कार बाँकी रह्यो भन्दा आत्मालोचना उहाँहरूले गर्नुपर्ने हो। त अर्को कुरा, भक्तपुरमा हामी भएर राम्रो विकास निर्माण गरेन भनेर उहाँले आरोप लगाउने हो भने अब उहाँको जिल्लाहरूमा पनि कहिलेकाहीँ म पुग्ने गरेको छु, तर मलाई त्यस्तो लाग्दैन। उहाँले जति गर्नु पर्यो त्यो पनि गर्नु भएन। उहाँहरूले गर्नुभयो, एउटै पुललाई चार चारचोटि पैसा राख्नुभयो, आफ्नै मान्छेलाई समुद्र ठेकापट्टा दिनुभयो, त्यसले गर्दाखेरि त्यो पुल बन्ने, बिग्रने, भत्कने, बगाउने त्यस्तो भयो। त्यस्तोलाई विकास भनिँदैन।
अहिलेको अवस्थामा जस्तै नेकपा माओवादीले चुनाव सक्रिय बहिष्कार गर्छौँ भनिरहेको अवस्था छ, केही पार्टीहरू चुनाव गर्नुपर्छ भन्ने पक्षमा पनि छन्। यस्तो अवस्थामा संविधान सभाको निर्वाचन भयो भने, संविधान लेखियो भने त्यो सबै जनतालाई मान्य हुन्छ कि हुँदैन?
त बहिष्कार गर्ने या प्रयोग गर्ने र भाग लिने त सबैको राजनीतिक अधिकारको कुरा हो।
उहाँले किन कसरी त्यो गर्नुहुन्छ उहाँहरूको कुरा भयो। यदि व्यापक जनता आन्दोलनमै उत्रेर यदि निर्वाचनै भएन भनेदेखि त फेरि अर्को निर्वाचन गर्नुपर्ने होला, उहाँलाई पनि निर्वाचनमा ल्याउनु पर्ने होला। होइन, उहाँहरूले आफ्नो अधिकारलाई मात्रै उपयोग गरेको हो भने त्यो त उहाँहरूले गर्नु पाउने कुरा हो। संसारमा अरू ठाउँमा पनि भएका छन्। तर क्रान्तिको परिस्थितिमा निर्वाचनको बहिष्कार गरिन्छ र क्रान्तिको परिस्थिति तयार नभएको बेलामा निर्वाचनलाई उपयोग गरेर क्रान्तिलाई अगाडि बढाउने काम कम्युनिस्टहरूले गर्छन्। रुसमा पनि त्यही भएको छ। 1905 को बेला क्रान्तिको परिस्थिति तयार भएको हुनाले त्यसमा निर्वाचन बहिष्कार गरियो। 6 र 7 को निर्वाचनमा बहिष्कार गरिएको थियो, त्यसलाई गल्ती सम्झ्यो पछि। त्यसरी नै अहिले उहाँहरूको के एउटा मूल्याङ्कन छ या समझदारी छ त्यो उहाँहरूले पछि बताउनु होला।
जस्तो तपाईँले अघि पनि भन्नुभयो समाजवादमा यो यो हुन्छ भनेर भन्नुभयो होइन, तपाईँले भने जस्तै मजदुर किसान जो शोषित पीडित वर्ग छन् तिनले हाँसी र खुसी बाँच्ने दिन कहिले आउँछ?
जब हाम्रो देशमा समाजवादी सरकार आउँछ, साँच्चै मजदुर र किसानहरूको सरकार आएपछि मजदुरहरू र किसानले यो हाम्रो सरकार हो, अब हामीले आफ्नो देशलाई विकास गर्नुपर्छ, हामी शोषणबाट मुक्त हुनेछौँ भन्ने परिस्थितिमा सबै हाँसी खुसी गर्न देश र जनताको निम्ति सबै जनताले काम गर्नेछन्।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद पनि छ तपाईँहरूलाई पनि, यो एबीसी टिभीका साथीहरूलाई, जसले हाम्रो भावनालाई अभिव्यक्त गर्ने अहिले अवसर दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छे। उहाँसँग हामीले विविध विषयमा आज कुराकानी गऱ्यौँ। अर्को साता विविध विषयमा कुराकानी गर्ने त। आजलाई दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।